Welcome to Bull House Investment everyone. लगभग 2 दिन जस्तो ओभरअल गिरावटपछि चाहिँ आज मार्केटमा हामीले इन्क्रिमेन्ट पाएका छौँ है त। हिजोको ओभरअल बजारको कुरा गर्छौँ भने हामीले एकदमै ठुलो पोइन्ट्सको डिक्रिमेन्ट, अलमोस्ट 31 पोइन्ट्सको डिक्रिमेन्ट पाएका थियौँ है। बिहिबारको कुरा गर्ने हो भने पनि 38 पोइन्ट्सको फल थियो भने आज चाहिँ बजारले लगभग 12 अङ्कको चाहिँ इन्क्रिमेन्ट देखाएको छ। अलमोस्ट हाम्रो आजको हेर्ने हो भने 0.47 पर्सेन्टेजको इन्क्रिमेन्ट छ र ट्रेडिङ भोल्युम चाहिँ अलिकति कम नै देखिन्छ है। आज मार्केट ओभरअल राइजमा जाँदा पनि जम्मा आज 5 अरबको मात्रै हामीले ट्रेडिङ भोल्युम पाएका छौँ है त। र रिसेन्ट डेजको अब सेन्टिमेन्ट के छ भन्दाखेरि यो लेभल भनेको ओभरअल सर्ट टर्म ट्रेडरहरूलाई एउटा इन्डिसिजन जोन जस्तो देखिन्छ है। ओभरअल अब सर्ट टर्म ट्रेडरहरूले मेजोरिटी रियाक्सन्स कति बेला देखाउँछन् बजारमा भन्नुहुन्छ भने 2830को लेभललाई विथ भेरी हाई भोल्युम भनेको अहिलेको कम्पेरिजनमा मिनिमम पनि 7 टु 10 अरब प्लसको ट्रेडिङ भोल्युमले चाहिँ यो लेभललाई ब्रेकआउट दिन्छ भने सर्ट टर्म पर्सपेक्टिभबाट हामीले एकदमै क्विक एक्ट गर्न पनि सकिन्छ। यो ओभरअल ब्रेकआउट नहुँदासम्म चाहिँ अलिकति नेप्सेको प्रेजेन्ट सिचुएसन सर्ट टर्म ट्रेडिङलाई भन्दा पनि मिड टर्ममा एउटा साइडवेज मोमेन्टमको लागि चाहिँ अलिकति मेजर प्रायोरिटी दिएर बस्छ जस्तो देखिन्छ है त। र ट्रेडरहरूको लागि यो लेभलको बाई छ भने एकदमै सिम्पल स्ट्राटेजी हुन्छ। 2730को रिजन स्टप लस हुन्छ, 2800देखि 2840सम्मको रिजन टार्गेट वान हुन्छ है त। सो आजको भिडियोमा हामी एभ्री पर्सपेक्टिभबाट मार्केटकै बारेमा डिटेलली डिस्कस गर्नेछौँ है। एकदमै ठुलो चेन्जेसहरू छैन है। आज मार्केट बढे पनि यहाँ रेड क्यान्डल स्टिक आउनुको कारण भनेको प्रि ओपन सेसनभन्दा तलको क्लोजिङ भएको कारणले चाहिँ यहाँनिर यस्तो देखिएको छ। जस ओभरअल सेन्टिमेन्ट ठिकै छ, तर मार्केट जब एउटा मोमेन्टम क्यारी गर्न खोज्छ, जब एउटा पिक लिन ट्राई गरिराखेको हुन्छ, त्यस्तो बेला चाहिँ भोल्युम एकदमै ल्याग भइराखेको छ। सो मेजोरिटी भोल्युम चाहिँ हामीलाई चाहिराखेको छ। रिसेन्ट डेजमा भोल्युम छैन, सो ब्रेकआउटमा भोल्युम देखिन्छ भने चाहिँ मजाले नै सर्ट टर्म ट्रेडिङको पर्सपेक्टिभबाट किन्न सकिन्छ है। सो आज हामी hourly time frame, daily time frame इन्डिकेटर्सहरू majority है के बताइराखेको छ त होइन। लास्ट हामीले वेडनेसडेसम्मको इन्डिकेटर्सहरू हेर्ने भने अब बाइङ सिग्नल्सहरू मेजोरिटीमा अलिअलि अलिअलि गर्दै आइराखेको थियो, त्यो कुरा पनि डिस्कस गर्नेछौँ। र त्यसपछि भनेको आजको ब्रोकरहरूको मेजर बाइङ सेलिङ के भइराखेको छ होइन, त्यो कुराहरू पनि आज हामी मेन्सन गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र हाम्रो यहाँ चाहिँ विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, इन्स्टाग्राम, फेसबुक, टिकटक है। सो हजुरहरूले हामीलाई फलो गर्नुभएको छैन भने यहाँनिर फलो पनि गर्न सक्नुहुन्छ। र हजुरहरूले हामीलाई जुनसुकै प्लेटफर्म मार्फत अहिले हेरिरहनु भएको छ भने पनि केही क्वेरिजहरू छ भने चाहिँ यहीँनिर हाम्रो टिकटकबाट, फेसबुकबाट या इन्स्टाग्रामबाट युट्युब च्यानल बुल हाउस इन्भेस्टमेन्टमा आएर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूको जे पनि स्टक मार्केट रिलेटेड क्वेरिजहरू छ यहाँनिर चाहिँ हजुरहरूले मजाले कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ है त। सो let's start आजको भिडियो हामी आवरली टाइम फ्रेमबाट है। ल, आवरली टाइम फ्रेमबाट हामीले कुरा गर्नुपर्दा अहिलेको टाइममा हामीले के देखिराखेको छौँ भन्दा आवरली टाइम फ्रेममा एउटा मेजर भोल्युम ल्यागिङै छ है, स्टिल पनि होइन। यति ठुलो भोल्युम आइराखेको थियो, पुरै नै ड्राई आउट देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसनमा भोल्युम। अबको राइजमा जाँदा 2815 आसपासको रिजनमा बजारले रिजेक्सन दिन्छ भने चाहिँ है एउटा गुड केसको कुरा है। लगभग अब 2815 भन्दाखेरि प्लस माइनस 15 भनेर बुझ्नु पऱ्यो है। त्यो लेभल आसपास पुग्दाखेरि रिजेक्सन्सहरू फेस गर्छ 2795, 2800, 2810, 2815 है। जुनसुकै लेभलमा पनि अलिकति मेजोरिटी रिजेक्सन फेस गरेर चाहिँ ठुलो ट्रेडिङ भोल्युममा सेलिङहरू हुन्छ भने चाहिँ तपाईँहरूसँग क्यास छैन भने चाहिँ ब्याकअप क्यासको लागि चाहिँ सर्टेन क्यास चाहिँ निकाल्न मिल्छ है त। ओभरअल अब यस्तो पोजिसन्स छ बजारको है, यो भनेको रेसिस्टेन्स लेभल बन्न जान्छ हाम्रो लागि। सो रेसिस्टेन्स लेभलमा चाहिँ एक्ट गर्नै पर्ने देखिन्छ बजारले। यो लेभलमा एकदमै ठुलो सेलिङ आयो भने चाहिँ त्यस्तो अवस्थामा क्यास नभएकोले म्यानेज गर्ने, भएकोले चाहिँ ओभरअलमा वेट गर्ने, वाच गर्ने, ब्रेकआउट दिएर सस्टेन गऱ्यो भने अनि बल्ल एड गर्ने है त। ओके, ल डेली टाइम फ्रेममा अनि हामीले हेर्छौँ भने कस्तो छ त बजारको प्रेजेन्ट कन्डिसन भन्दाखेरि बजार सपोर्टको लेभलमा छ, सपोर्टकै लेभल बारम्बार टेस्ट गरिराखेको छ। जस्तै आज पनि होइन यही सपोर्टको लेभललाई टेस्ट गरेको छ, अलिकति इन्क्रिमेन्ट सपोर्टमा आएपछि रियाक्सन्सहरू दिनु भनेको नर्मल कुरा हो है, त्यति कुरा चाहिँ याद गरौँ। ओभरअल एकदमै अब एक दिन बजार बढ्दैमा ओहो अब त हामी छुट्यौँ होइन, अर्को दिन घट्दैमा अब स्टप लस भन्ने खालको कन्सेप्टमा नजाने, एकदमै आफ्नो क्यास म्यानेजमेन्ट, आफ्नो स्ट्राटेजीलाई चाहिँ सम्झेर अगाडि बढ्ने है। जस्तै यही लेभलमा किन्ने मान्छेको पनि स्टप लस पोइन्ट भनेको चाहिँ यतैतिरको जोन बन्छ क्या। सो तपाईँले यहीँ किन्नु भएको छ, यहीँ किन्नु भएको छ, यहीँ जुनसुकै पोजिसनमा किने पनि यो लोलाई स्टप लस सेट गर्ने, टार्गेट लेभल वानको लागि 2800 लगभग 30-40 आसपासको रिजनलाई चाहिँ हामीले हेर्न सकिन्छ है त। सो एकदमै सेन्टिमेन्टल जोन भनेको 2800 हो, मेजर रेसिस्टेन्स भनेको चाहिँ अलमोस्ट 2840को रिजनलाई हामीले सेट गर्न सकिन्छ।
ल, अब मेजर चेन्जेसहरू त्यस्तो केही पनि थिएन होइन। अब इन्डिकेटर्सहरूले के भनिराखेको छ त्यो कुरा पनि हेरौँ है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्नु चाहनुहुन्छ, हाम्रो एडभाइजरी, हाम्रो कन्सल्टेसनमा बस्न चाहनुहुन्छ भने 9813970059मा you can contact us है। ल, अब हामी हेरौँ के छ त नेप्सेको प्रेजेन्ट कन्डिसन इन्डिकेटर्सहरूबाट है। 44को लेभलमा छ आरएसआई, त्यो लेभलको मेजर चेन्जेसहरू केही पनि देखिएन। Unbalance volume, sideways momentum, down trend, किनभने भोल्युममा हामीले ड्राइनेस नै पाइराखेको छौँ, पुरै ड्राई आउट भोल्युम छ है। त्यो लेभलको एकदमै एक्टिभ ट्रेडिङ भोल्युम हामीले पाइराखेको अवस्था छैन। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स एकदमै स्ट्रगल गरिराखेको छ है बाइङ सिग्नल जेनेरेट गर्नको लागि। जस्तै हामीले यहाँनिर हेर्छौँ भने लास्ट वेनसडे थर्सडेसम्म हामी जाँदाखेरि ठिकै ठिकै थियो कन्डिसन है। र हिजो सन्डेको हामीले एकदमै नराम्रै भनौँ न एक हिसाबले होइन, ओभरअल यो मजाले श्रिङ्क हुँदै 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 सानो सानो हुँदै गइराखेको थियो है। त्यसपछि के भयो भन्दाखेरि यहाँनिर एकदमै डार्क क्यान्डलको फर्मेसन भयो है हिस्टोग्राम साइडमा। र आज भने फेरि फेड आउट छ, त्यो हिजोको भन्दा सानो छ ओभरअल हिस्टोग्रामको हामीले साइजको कुरा गर्ने हो भने। सो अहिलेसम्मको कन्डिसन्स हेर्दाखेरि अब होपफुल्ली मार्केटले अबको ट्राईमा 2800को रिजनलाई ब्रेक गर्छ भने चाहिँ हामीलाई इन्डिकेटर्सहरू सबैबाट नै बाइङ सिग्नल्स आउने देखिन्छ है त। सो त्यो कुरालाई एकदमै हामी ध्यानमा राखेर अगाडि बढ्न सकिन्छ। अब हामीलाई अहिलेको प्रेजेन्ट कन्डिसनमा है सुपर ट्रेन्डबाट बाइङ सिग्नल भ्यालिड छ। 20 दिनको मुभिङ एभरेज भनेको 2790 आसपासमा छ भनेपछि 2800 भन्दा माथिको सस्टेन, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड है, त्योभन्दा माथिको क्लोजिङ आउँछ भने हाम्रो लागि एकदमै बेटर हो। मोस्ट अफ the केसेसमा हामीले हेर्ने हो भने है, जब बोलिङ्गर ब्यान्ड्समा चाहिँ अलिकति श्रिङ्क हुँदै जान्छ होइन, एकदमै प्यारलली जान थाल्छ, त्यसपछि भनेको एउटा एकुमुलेसन फेज आउँछ भनेर हामीले त्यसरी बुझ्नुपर्छ। जस्तै यो पोजिसन हामीले यहाँ हेरौँ है, जब एकदमै वाइड ग्यापहरू हुन्छ त्यसपछि एकुमुलेसन फेज हुन्छ, अनि एउटा राइज आउँछ, फेरि एकुमुलेसन फेज अनि राइज होइन। सिमिलरली है मोस्ट अफ the केसेसमा हामीले है एउटा ग्याप, त्यसरी अहिलेको सिनारियो पनि हामीले लगभग त्यस्तै नै देखिराखेको छौँ होइन। सो यो एरियाको सस्टेनलाई हेर्न हामीले एकदमै जरुरी छ। प्यानिक हुने एकदमै आत्तिने खालको सिनारियो कति बेला बन्छ सर्ट टर्मलाई भन्दाखेरि 2730 आसपासको रिजनलाई नै सस्टेन गर्न सकेन भने अलिकति लोवर साइडसम्म मार्केट आउन सक्छ है, अब चाहिँ एउटा ड्र्याग दिन सक्छ है मार्केटले भनेर बुझ्नु पर्यो। यो ओभरअल सस्टेन गरुन्जेलसम्म चाहिँ ठिकै छ, अब एकदमै प्यानिक हुने खालको सिचुएसन चाहिँ छैन भन्न सकिन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू पनि हेरौँला होइन। मार्केटको सेन्टिमेन्ट सिमिलर छ होइन। अब भोलि 10 अङ्क घटेर आज 10 अङ्क बढेर त्योवाला चेन्जेसहरू केही पनि आउनेवाला छैन। सर्ट टर्ममा अलिकति राम्रो भोल्युम राम्रो मोमेन्टममै चाहिएको छ बजारलाई बुलिस मोमेन्टम क्यारी गर्नको लागि चाहिँ है त। ल, आज मार्केट 12 अङ्कले बढेको थियो, 143 स्टकमा इन्क्रिमेन्ट, 106वटा स्टकमा ड्रप भने दुईवटा स्टक युनिलिभर र बिएनटीमा चाहिँ केही पनि आज चेन्ज नै थिएन। ल, आजको ओभरअल टप 10 गेनर्सको स्टकहरूको कुरा गर्ने भने हिमस्टारको कुरा गर्दाखेरि 6%, स्ट्यान्डर्ड चार्टर 4% है, सिद्धार्थ ब्याङ्कमा 3, महिला लघुवित्त, विजय लघुवित्त, एमएसएलबी होइन, एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेड जस्ता स्टकमा इन्क्रिमेन्ट छ। इन्डेक्स वाइज जाने भने आज ब्याङ्किङ सेक्टर मजाले बढेको है, कुनै पनि सेक्टर आज 1% भन्दा माथि बढेको छैन, एउटै मात्र सेक्टर बढेको छ, ब्याङ्किङ सेक्टर 1.50%ले बढेको देखिन्छ। र टप 10 लुजर्सको स्टकमा आज हामी जान्छौँ भने युएसएलबी है त, उन्नति लघुवित्त आज घटेको छ 7.6, BHCL 4%, Pure Energy 4, People's Power Limited 3.6, Nepal Republic Media 3%, RGCL, Dordi लगायतका स्टकमा ठुलो ड्रप देखिन्छ है त। र टर्नओभरको कुरा गर्ने भने एनआरआइसीमा 28 करोडको छ, एभरेस्ट ब्याङ्क 24 करोड है। अब डिभिडेन्ड सिजन एकदमै नजिक आइराखेको छ है, तपाईँहरूले याद गर्नु होला। जस्तै अब हामीले टप 10 टर्नओभरबाट हेर्ने राम्रो डिभिडेन्ड दिन सक्ने रिसेन्ट टाइमको हेर्दाखेरि जस्तै एभरेस्ट ब्याङ्कले 20+ मिनिमम दिन्छ होइन, हिमालयन डिस्टिलरीले पनि 20+ दिन सक्छ है। पोटेन्सियल त इजी पोटेन्सियलको कुरा गरिरहेको छौँ है। कुमारी ब्याङ्कमा त्यो लेभलको डिभिडेन्ड एकदमै एग्रेसिभ छैन। एसबिएलले 15+ दिन सक्छ, 15 जति देला होइन एउटा हामी सोच्दाखेरि भनौँ न एक हिसाबले। र सानिमाले पनि लगभग लगभग 15% प्लस दिन सक्छ, किनभने अहिलेको डिइपिएस हेर्ने भने एभरेस्ट ब्याङ्कपछि सानिमा छ, त्यही वाइज हामीले पोस्ट पनि गरेका थियौँ, होपफुल्ली हजुरहरूले हेर्नु पनि भयो होला होइन। सो ओभरअल टर्नओभर चाहिँ बिस्तारै बिस्तारै फन्डामेन्टलमा सिफ्ट हुन्छ, किनभने अब बोनस डिभिडेन्ड सिजन पनि आइराखेको छ होइन, मार्केट पनि यसरी घटेको छ, यस्तो बेलामा अलिअलि अपर्च्युनिटी चाहिँ ग्र्याब गरौँ है भन्ने पर्सपेक्टिभबाट पनि धेरैजनाले हेरिराखेका हुन्छन्। सो त्यो कुरालाई पनि हामीले एनालाइज चाहिँ गर्नु पऱ्यो है त। अब न्युजको कुरा गर्नुपर्दा आज 2 दिनको गिरावटपछि मार्केट बढेको छ है। अर्को के छ, ल ठिक छ, अरू भनेको नर्मलै देखिन्छ, केही पनि त्यस्तो चेन्जेसहरू चाहिँ हामीले पाएनौँ है।
ल, आजको टप 10 ब्रोकर्सको के छ बाइङ सेलिङ है? टप 2 मात्रै जस्तो छ आज त है, अरू सबै एकदमै मिनिमलमा देखिन्छौँ हामीले ओभरअल हेर्ने हो भने। आज नासा सेक्युरिटिजमा ओभरअल हेर्ने हो भने 92 सिआरको ट्रेडिङ भोल्युम नर्मल छ, बाइङ सेलिङ केही पनि त्यस्तो होइन चेन्जेस चाहिँ हामीले पाएका छैनौँ है। अलिकति एनआरएनको प्ले सर्टेन लेभलमा हुनसक्छ, धेरै ठुलो भोल्युमै छैन आज। सो हामी 58लाई ट्र्याक गरौँ, 45मा पनि ट्राई गरौँ है। सानी सेक्युरिटिज केही पनि नर्मल, ओके। ओभरअल अरू त हामीले नर्मल पायौँ है। 56को अलिअलि सेलिङ देखिन्छ, नर्मल सेलिङ छ। 33 दक्षिणकालीले चाहिँ आज मजाले किनेको देखिन्छ है। सो आज भने मेजर त्यस्तो केही छैन। 58, 45, 56 र 33लाई हामी ट्र्याक गरौँ है त। 58लाई हेरौँ हामी सुरुमा। नासा सेक्युरिटीले आज के गरेको छ? केबिएल किनेको छ है, 5 लाख किता किनेको छ। एचपिपिएल, एभरेस्ट ब्याङ्क बेचेको छ, एनआरएन अलिकति एड गरेको छ। सो 58ले आज केबिएल किनेको छ। ओके, फेरि 45ले चाहिँ 6 लाख किता बेचेको रहेछ है, अलमोस्ट 7 लाख किता भनेको 13,000, सरी 13 करोड जतिको बेचेको छ। किनेको कुन छ भन्दाखेरि आज ओके फन्डामेन्टल स्ट्रङ मात्रै किनेछ आज। एभरेस्ट ब्याङ्क, स्ट्यान्डर्ड चार्टर किनेको छ है, टप ब्याङ्क्सहरू नै किनेको रहेछ। ओभरअल आज कुमारी ब्याङ्क चाहिँ अलिकति बेचेछ इम्पेरियल सेक्युरिटिजले, तर नासा सेक्युरिटिजले चाहिँ बाई गरेछ है त। 56मा के छ? नो एनी चेन्जेस है, नर्मल छ, एकदमै नर्मल देखिन्छ यसमा। 33ले पनि किनेको थियो आज। के किनेको छ भन्दा ल सानिमा ब्याङ्क किनेको रहेछ 6 करोड जतिको। अरू भने एकदमै सिमिलरै देखिएको छ। हामीले ओभरअल आजको ब्रोकरहरूको बाइङ सेलिङ हेर्छौँ भने है त। ल, ब्रोकरको स्टक होल्डिङ केही छ भने त्यो पनि हेरौँला। र तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड हजुरहरूले बुल हाउस युज गरेर चाहिँ डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। सो हजुरहरूले मजाले लिन चाहिँ सक्नुहुन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ नै लागौँ है। र यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्नु होला है। र न्युएस्ट कमेन्ट केही छ भने हेरौँ है त। ल ओके, ल न्युएस्ट कमेन्ट 11 मिनट अगाडि आइराखेको रहेछ। ल ठिक छ, अब टप कमेन्ट्सबाट स्टार्ट गरौँ। र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो एडभाइजरी लिन चाहनुहुन्छ भने चाहिँ 9813970059मा हजुरहरूले मेसेज गर्न पनि सक्नुहुन्छ है त, वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा। गुड एनालाइसिस सर, जिसिआइएलको एनालाइसिस भन्नुभएको छ। ल ठिक छ, जिसिआइएलमा के छ त अहिले ओभरअल? अब यो स्टकमा त त्यो लेभलको गुड मोमेन्टम आएकै छैन अहिलेसम्म है। 2023को स्टार्टिङदेखि हामीले हेर्छौँ भने के छ, एकदमै सपोर्टको रिजनमा छ। अब पोजिसनल ट्रेड मिल्छ, 460को स्टप लस सेट गर्नै पर्छ है। 520को टार्गेट 1, 570देखि 90को टार्गेट 2 है त। Thank you sir भन्नुभएको छ, you're welcome. Good analysis भन्नुभएको छ, thank you so much है। माउन्टेन इनर्जीको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको रहेछ। ल ठिक छ, ओके। माउन्टेन इनर्जीको के छ हाम्रो अवस्था? माउन्टेन इनर्जी नै देखाउँदैन। ओके, वेट गर्नुहोस् है। माउन्टेन ल 17 नम्बरको छ है, 2,70,000 जति नै छ, 620को एभरेज रेट भने तपाईँको भन्दा अलिकति तलतिरको रेट रहेछ है। हेलो सर, एसएचपिसीको ब्रोकर होल्डिङ भनिदिनु न, thank you भन्नुभएको छ। ल हामी 6 मन्थ्समै हेरौँ है त आज सबैजनाको। एसएचपिसीमा कसको छ? 34को छ, 7 लाख किता 600को रेटले है। सिएचएलको दाइ नमस्कार, सिएचएलको हेरिदिनु न भन्नुभएको छ। ल हामी सबैको आज 6 मन्थ्समै हेरिरहेको छौँ। सिएचएलको कोसँग छ भन्दा 77सँग छ 70,000, 16सँग छ 70,000, 407देखि 430सम्मको एभरेज रेट देखिन्छ। एनजिपिएलको होल्डिङ 6 मन्थ्सको भन्नुभएको छ। ल ठिक छ, एनजिपिएलमा कसको छ भन्दा 17 नम्बरको छ अलमोस्ट 5,30,000, 8को छ 4,69,000, एकदमै स्प्लिटमा छ, तर मेजोरिटीको चाहिँ होइन 4 लाख, 5 लाख, 6 त्यसरी नै गइराखेको छ। लगभग 395 आसपासको एभरेज प्राइस है। एनआइएमबीको बाई छ, के गर्ने होला भन्नुभएको छ। स्टपलस हन्ट भएको छैन, 230देखि 35को टार्गेट 1 है। ओएमपिएलको एनालाइसिस सर भन्नुभएको छ। ओएमपिएलको लागि तपाईँको टार्गेट 1 1400को रिजन छ, टार्गेट 2 भनेको 1580को छ। के कारणले घटेको मार्केट यसो भनिदिनु न भन्नुभएको छ। डिटेलली अघि मार्केटमै कभर गऱ्यौँ। मेजोरिटी भनेको अहिले लिक्विडिटीलाई हामीले दोष दिन चाहिँ मिल्छ है, अरू भनेको सेन्टिमेन्ट सबै ठिकै नै छ। नोबेल ब्याङ्कको लोएस्ट बाई प्राइस, ल नोबेल ब्याङ्कमा हेरौँ है त। नोबेल ब्याङ्कको तपाईँको बाइङ जोन 1 यही हो, बाइङ जोन 2 भनेको 500 बिलोकै बन्छ है। गुड ब्रो भन्नुभएको छ, thank you so much हजुरलाई। पिआरओएफएलको टार्गेट भनिदिनु न भन्नुभएको छ। पिआरओएफएलको लागि 520 छ अनि 570 है टार्गेट 2। बिपिसिएलमा सर 4% लस भयो, अबको स्ट्राटेजी कस्तो अप्नाउने, एभरेजिङ गर्ने कि के गर्ने, thank you भन्नुभएको छ। बिपिसिएलमा 4% लस छ भने अब अलिकति समय कुर्ने, 780 सस्टेन गरेन भने स्टपलस गर्ने। 870को रिजन भनेको यसको लागि 70 to 90 target one है। मार्केट 2500 2600मा सपोर्ट लिन आउन खोजेको हो सर भन्नुभएको छ। अघि नै हामीले डिटेल डिस्कस गरिहाल्यौँ होइन, कुन लेभलको सपोर्टलाई चाहिँ सस्टेन गरेन भने आउन सक्छ। मजाले है आफ्नो रिस्क टेकिङ क्यापेसिटीलाई हेरेर चाहिँ you can add or sell है त। गजेन्द्र बस्नेतजी, thank you so much for love reactions. Mohan श्रेष्ठजीहरूलाई पनि thank you so much. एसबिआईको buying John र फर्स्ट टार्गेट भनिदिनु न भन्नुभएको छ। एसबिआईको बाइङ जोन यही छ, 375को स्टपलस छ, 440को टार्गेट वान है। एएचपिसीको लागि तपाईँको टार्गेट वान 320को एरिया छ है त। बिएचएल के गर्ने सर, बाई गर्दा हुन्छ भन्नुभएको छ। बिएचएलमा short term buying sentiment still देख्दिनँ है मैले चाहिँ। कमेन्टै रिप्लाई आएन सर भन्नुभएको छ, ठिक छ, कमेन्ट गर्दै गर्नु है, फिल्टर हुनसक्छ कहिलेकाहीँ। 3 स्टार एसएफसिएल एफएमडिबिएलको, ल 3 स्टारको हेरौँ है। ल 80 नम्बरसँग छ। एफएमडिबिएलको हेरौँ कोसँग छ, 58सँग छ, अलमोस्ट 10 लाख किता। र एसएफसिएलको कोसँग छ, 42सँग छ, 17सँग छ, नर्मल छ है, 510देखि 20को एभरेज रेट छ। एचडिएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। हिमालयन डिस्टिलरीको 45सँग छ, 1,75,000 unit, 17, 81 सबैसँग नर्मल छ, दुईवटासँग मेजोरिटी 1,60,000 प्लस छ, 1320देखि अलमोस्ट 1370सम्मको एभरेज रेट छ है। गुड इभिनिङ सर, निफ्रामा फसियो, वेट गर्ने कि एक्जिट, सजेसन प्लिज भन्नुभएको छ। निफ्रामा फसिएकै त भन्न मिल्दैन है, कतिको रेट छ 320मा भनेपछि ठिकै नै छ, एकदमै सर्ट टर्म खाले स्टक होइन यो है। राइजमा 305देखि 7को एरिया ब्रेक गरेन भने एक्जिट हुन्छ, ब्रेक गऱ्यो भने 350को टार्गेट है। साउन्ड त छैन तपाईँको, पुरै हिन्दी ल्याङ्ग्वेजमा पो आयो त मेरोमा त भन्नुभएको छ। अब हामी नेपालीमै बोलिराखेको छौँ है, यहाँबाट हिन्दीमा इङ्ग्लिसमा तपाईँहरूले चेन्ज गर्नु मिल्छ है, नयाँ फिचर आएको छ हाम्रो युट्युबमा चाहिँ। अडियो ट्र्याक ओरिजिनलमा पार्नु सर भन्नुभएको छ। यस, तपाईँले कुनै इङ्ग्लिस या कुनै हिन्दी या कुनै कसैको केही सुन्दाखेरि त्यो हिन्दीमा कन्भर्ट गर्नुभएको थियो होला, त्यही भएर है। सिएचएल र एसएसएचएल भन्नुभएको छ। सिएचएलमा बाइङ वेट नै देखियो है। शिवाश्री हाइड्रो पावर 180 आएर सस्टेन गर्यो भने राम्रो हो, 195 to 200को बाई हुन्छ है। Eliza Nepalji, thank you so much for love reactions. र धनबहादुर राईजीहरूलाई पनि thank you so much for love reactions है त। ल thank you so much everyone for so much love and support. हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला हाम्रो च्यानलमा, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। र हामीसँग कुनै पनि एडभाइजरी कन्सल्टेसन्सको लागि if you are interested यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ है त। Happy trading.